कृष्ण धामी बचाउ अभियानमा हामी जुटिराखेका थियौँ। दिल्लीबाट जुटिराखेका थियौँ र हाम्रो संस्थाबाट र अनि केही अनुदानकर्ता हाम्रै साथीहरूको संस्थाभित्रका साथीहरूले सहयोग गरिराख्नु भएको छ। एक
भारतमा रहेका नेपालीहरूद्वारा सेवा नै धर्म हो भन्ने मूल भावसहित गठित एक संस्था हो मेचि महाकाली समाज एशाेसिएसन। सो संस्थाले दुःख पीडामा परेका व्यक्तित्वहरूलाई निरन्तर रूपमा आर्थिक सहयोग गर्दै आइरहेको छ। यसै सिलसिलामा संस्थाले आफ्नो 30औं सहयोग कैलाली जिल्लाको गोदावरी नगरपालिका वडा नम्बर 4 भ्यागुते पानीका 21 वर्षीय कृष्ण बहादुर धामीलाई प्रदान गरेको छ। विगत 5 वर्षदेखि स्वास्थ्यमा समस्या आए पश्चात धेरै ठाउँहरूमा उपचार गराउँदा समेत रोग पत्ता लाग्न नसकी थला परिरहेका उनलाई सो संस्थाले 33,588 रुपैयाँ सहयोग गरेको हो।
उपचार गर्दा गर्दै सबै घरको सम्पत्ति भनेको सबै सिद्धिसकेपछि काहीँ उपचार त्यस्तो नगएर अब उहाँको पैसै आर्थिक स्थिति कमजोर भइसकेपछि उहाँहरूले हामीसँग अपिल गर्नुभयो। हाम्रो एउटा मेचि महाकाली समाज एशाेसिएसन भारत भन्ने संस्था छ, त्यो संस्थासँग अपिल गर्नुभयो र त्यसपछि हाम्रो संस्थाका साथीहरूले पनि केही व्यक्तिगत रूपमा चाहिँ उहाँले सहयोग गर्नुभएको छ। उहाँलाई यो उपचारको लागि हामी केही घाउ मलमपट्टि लगाउँ र उहाँको उपचार चाहिँ शीघ्र स्वास्थ्यको लाभको कामनाको लागि उहाँहरूलाई केही दाताहरूको नाम भन्न गइरहेका छौँ। सर्वप्रथम यसमा छ अभिषेक रावत 280 रुपियाँ, चन्द्रादेवी रावत 281 रुपियाँ, समर भण्डारी 338 रुपियाँ 28 रुपियाँ, लक्ष्मण धामी 400 रुपियाँ, ईश्वर सिंह 3200 रुपियाँ, मती मस्कोटी 400 रुपियाँ, मलिक दान 171 रुपियाँ, प्रेम सिंह 320 रुपियाँ, प्रीति सिंह 320 रुपियाँ, धनबहादुर विक 241 रुपियाँ, भरत बोहरा 320 रुपियाँ, दिलिया रावल 320 रुपियाँ, बुद्धि कुमार गोतामे 400 रुपियाँ, शेरबहादुर रावत 220 रुपियाँ, दीपक कठाई 480 रुपियाँ, हिरादेवी कठाई 320 रुपियाँ, नवीन धामी 1600 रुपियाँ, ध्वजबहादुर खाती 400 रुपियाँ, अमृता खाती 400 रुपियाँ, करण खाती 320 रुपियाँ, टेकेन्द्र कठाई 571 रुपियाँ, बुद्धि रावल 480 रुपियाँ, मनोज कठाई 480 रुपियाँ, देवेन्द्र कठाई 400 रुपियाँ, ज्ञानबहादुर कठाई 500 रुपियाँ, सगु केसी 320 रुपियाँ। यो चाहिँ हाम्रो संस्थाका साथीहरूले आफ्नो व्यक्तिगत हिसाबमा चाहिँ उहाँले सहयोग गर्नुभएको छ कृष्ण धामी बचाउ अभियानलाई। दोस्रो चाहिँ हाम्रो मेचि महाकाली समाज एशाेसिएसन रजी भारत संस्थाद्वारा सहयोग अनुदान कृष्ण धामी बचाउ अभियानमा चाहिँ संस्थाबाट चाहिँ रु 20,000 रुपियाँ 20,000 रुपियाँ दिनुभएको छ र टोटल मिलाएर यो चाहिँ विविध दाताबाट 13,588 र जम्मा सहयोगी रकम 33,588 रुपियाँ।
हामीले हाम्रो क्षमताले भ्याएसम्म स्थानीय मेडिकलहरूदेखि लिएर काठमाडौँसम्म र छिमेकी भारतको केही सहरहरूको अस्पतालमा समेत उपचार गराइसकेका छौँ। घरेलु उपचारहरू समेत गराइसकेका छौँ। भएभरको पैसा सकियो तर छोराको रोग पत्ता लागेन, पीडितका बुवा लालबहादुर धामीले बताए।
गर्दासम्म त धेरै गरेँ सर मैले, कहाँ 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 हर ठाउँ पुगाएँ, इन्डिया पुगाएँ, काठमाडौँ पुगाएँ, पहाड पुगाएँ, तराई पुगाएँ, कहीँ पनि यो सकुला सबैले भने कसले सकेन सर। यो बिरामी क्या हो कस्तो हो, यस्तो बिरामी कहीँ यस्तो कन्ट्याक्ट हुन्छ भन्यो भने सर त्यो सबै लागेर त्यसको सहयोगमा यसलाई यो बिरामी कहीँ पत्ता लाग्छ भनेपछि मलाई हामीलाई खबर दिनु सर, यिनी सबैले यसलाई खबर दिनु सर, त्यहीँ म लिन सक्छु बच्चालाई, त्यहीँ लिएर पनि ठिक हुन्छ भनेर त्यहीँ लिन्छु।
यसैबीच भारतमा कामको सिलसिलामा बस्दै आएका नेपालीहरू सङ्गठित भई दुखी पीडितहरूलाई निरन्तर रूपमा सहयोग गर्दै आइरहेको मेचि महाकाली समाज एशाेसिएसन भारतका उपाध्यक्ष भरत बोहराले बताए। उनले हालसम्म आफूले 30औं सहयोगसम्म पुगिसक्दा 5 लाख बढी नेपाली रकम सहयोग गरिसकेको बताए। यसै सिलसिलामा कृष्ण भाइको उपचारमा सहयोग पुगोस् भन्ने हेतुले सानो भए पनि सहयोग गरेको उनले बताए।
हाम्रो कृष्ण भाइको सहयोग गर्नुभएका सम्पूर्णलाई र संस्थाबाट र संस्थाभन्दा बाहिरबाट सहयोग गर्नुभएका सम्पूर्ण साथीहरूलाई हृदयबाट धन्यवाद पनि भन्न चाहन्छु। अझै पनि हामीले कृष्णबहादुर धामीलाई सहयोग गर्न सम्पूर्ण अझै पनि अपिल गर्नेछौँ। देश विदेशमा सेवा नै धर्म हो भन्ने हामीले एउटा सोच लिएर मानव मानवमा भेदभाव नगरौँ, दुखी पीडितलाई सहयोग गरौँ भनेर आफ्नो सानो रकमबाट आफ्नो एक छाक खाना नखाएर पनि हामीले 200 रुपियाँ लेबी उठाएर हामी सानो सहयोग गर्न पाउँदा हामीलाई नै आफूलाई नै भाग्यमानी ठान्दछौँ। र यसको लक्ष्य भनेपछि हामी सेवा नै धर्म हो। हामी मानव मानवमा भेदभाव नगरौँ, दुखी पीडितलाई सहयोग गरौँ भन्ने एउटा नारा गरिसकेपछि एउटा नाजुक स्थिति भएकालाई मात्र हामी सहयोग गर्न पुग्छौँ। त्यति रकमको बारेमा त हाम्रो 5-6 लाखसम्म अनुभवमा हाम्रो सहयोग भइसकेको जसो अनुभव गर्छौँ। त्यति अहिले स्याट्टै भन्न पनि अहिले मैले लेखेर राखेको छैन। कृष्णबहादुर धामीलाई हामीले 33,590 रुपियाँ 88 रुपियाँ भनौँ, 2 रुपियाँ त हामीले आफ्नो तर्फबाट 2 रुपियाँ भन्न मिलेन, 33,590 88 रुपियाँ हामीले सहयोग गरेका छौँ। र उहाँ भाइको स्वास्थ्य लाभको लागि पनि हामी कामना गर्दछौँ। र मेरो व्यक्तिगत तर्फबाट पनि र मेचि महाकाली समाज एसोसिएसनका सम्पूर्ण मेम्बरको तर्फबाट पनि उहाँहरूलाई कृष्णबहादुर धामी सरलाई मानव स्वास्थ्य लाभको कामना गर्न चाहन्छु।
मेचि महाकाली समाजका उपाध्यक्ष भरत बोहरा, कार्य समिति सदस्य शेरबहादुर रावत लगायत सदस्यहरूले पीडित कृष्ण बहादुर धामीका बुवालाई पीडितको निवासमै गएर सो सहयोग रकम हस्तान्तरण गरेका हुन्। संस्थाले कृष्ण धामी बचाउ अभियान अन्तर्गत संस्थाको आन्तरिक कोष र विभिन्न दाताहरूबाट सङ्कलित रकम सहयोग गरेको हो।